जय मसीह। झुटा ख्रीष्टलाई हामीले कसरी चिन्ने? यस संसारमा कसैले म ख्रीष्ट परमेश्वर हुँ भनेर भन्दछ, दाबी गर्दछ भने हामीले उसलाई कसरी चिन्ने कि त्यो मान्छे ख्रीष्ट परमेश्वर हो, देहधारी भएर आएको हो कि होइन? यस विषयमा म तपाईहरुलाई आज तीनवटा चाबीहरू बताउनेछु। त्यो चाबीहरूको विषयमा तपाईले ध्यानपूर्वक हेर्नुभयो, सुन्नुभयो र जान्नुभयो भने तपाई धोकामा पर्नुहुने छैन। त्योभन्दा अगाडि तपाईलाई पहिलो तिमोथी 3 अध्यायको 16 पद म तपाईलाई पढेर सुनाउँछु। यहाँ लेखिएको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो र महिमामा माथि लगिनुभयो। भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो अनि स्वर्गदूतद्वारा देखा परिनुभयो, प्रचारिनुभयो अनि स्वर्गारोहण हुनुभयो, अर्थात् महिमामा माथि लगिनुभयो। एउटा रुखलाई हामी टेबल बनाउन सक्छौँ, तर त्यो टेबललाई फेरि कहिले रुख बनाउन सक्दैनौँ। त्यस्तै परमेश्वर यस धरतीमा देहधारी मानिस बन्न सक्नुहुन्छ, तर मानिस चाहिँ कहिले पनि परमेश्वर बन्न सक्दैन। यसलाई म फेरि दोहोऱ्याएर भन्छु, रुखलाई हामी टेबल बनाउन सक्छौँ, तर टेबललाई फेरि कहिले पनि रुख बनाउन सक्दैनौँ। त्यस्तै सृष्टिकर्ता परमेश्वर यस धरतीमा मानिस बनेर आउन सक्नुहुन्छ, तर मानिस चाहिँ कहिले पनि परमेश्वर बन्न सक्दैन। यो संसारमा धेरैजना मानिसहरू आफूलाई देहधारी भएर आएको परमेश्वर भनेर दाबी गरेका छन्, करोडौँ मानिसहरूलाई धोका दिएका छन्। आध्यात्मिक रूपमा अन्धा भएका मानिसहरूलाई सजिलै यिनीहरूले आफ्नो जालमा पारेका छन्। अब यहाँ म तपाईँलाई केही मानिसहरूको नाम बताउँछु, यिनीहरूले कसरी पृथ्वीमा संसारमा म परमेश्वर हुँ भनेर करोडौँ मानिसहरूलाई धोका दिए। यो कुरालाई पनि तपाईँले युट्युबमा, गुगलमा हेरेर सर्च गरेर जान्न सक्नुहुन्छ। यो मानिसको नाम हो राम रहिम। यिनलाई रक स्टार बाबा पनि भनिन्छ, किनभने यिनले रक गीतहरू पनि गाउँथे अनि फिल्ममा हिरो बनेर पनि खेले। यिनले आफ्नो एउटा धर्मछोरी भन्ने स्त्रीलाई हिरोनी बनाए अनि फिल्मको सिडी बनाएर यिनको भक्तहरूलाई बेचे, करोडौँ रुपियाँ पैसा कमाए। पछि यिनले आफ्नै भक्त चेलीहरूलाई यौन शोषण गरे अनि यौन शोषण गरेर यिनले भन्थे तिम्रो पाप क्षमा भयो। पछि यिनको पाप धुरीबाट करायो। अहिले यिनी जेलमा चिसो हावा खाँदैछन्। अर्को मान्छे, यो मानिसको नाम चाहिँ रामपाल महाराज हो। यिनले चाहिँ कबीर परमेश्वर आफू हो यो धरतीमा आएको भनेर दुनियाँलाई उल्लु बनाए। अनि उनले भविष्यवाणीको कुराहरू गर्थे, हिन्दू शास्त्रको गीताको सार यिनले अर्थहरू लगाउँथे अनि गीताले भनेको ईश्वर चाहिँ म नै हुँ भनेर धेरै मानिसहरूलाई यिनले आफ्नो पछि लगाए। नेपालमा पनि धेरै भक्तहरू यिनको छ। अनि यिनको आश्रममा प्रवेश गर्नका लागि 1000 रुपियाँको टिकट काट्नु पर्थ्यो। अझै माथिल्लो दर्जाको सदस्य बन्ने हो भने 10,000 रुपियाँ र स्वर्गको नजिकै पुग्ने हो भने 1 लाख रुपियाँको टिकट किन्नु पर्दथ्यो। यिनले टिकट बेचेरै अरबौँ रुपियाँ पैसा कमाए। पछि प्रहरीले यिनको कुटीमा, यिनी बस्ने कोठामा छापा मार्दाखेरि यस्ता यौनवर्धक दबाईहरू पनि भेटेको थियो। अनि यिनले धेरै चेलीहरूको यौन शोषण गरे। पछि यिनी पनि यिनको करतुत पर्दाफास भएपछि जेलमा परे। अर्को इन्डियामा देखा परेको अर्को ठगको कुरो गर्दैछु। यिनी साई बाबा, यिनी अहिले धरतीमा छैन, मरेर गइसके। यिनले पनि म परमेश्वर भनेर मानिसहरूलाई भन्थे अनि लाखौँ करोडौँ मानिसहरू यिनको भक्त बने। अहिले पनि कति मानिसहरू यिनलाई भगवान भनेर पूजा गर्छन्, यिनको फोटो घरमा लिएर राख्छन् अनि अगरबत्ती धुप बालिरहेको छ। यिनले के गर्थ्यो भने जादुद्वारा जादुगर यिनले सिकेको थिए अनि हातले यसो यसो गर्थ्यो अनि सुनको सिक्री यिनको भक्तहरूलाई दिन्थ्यो। अनि यिनको भक्तहरू चाहिँ मखै पर्थे, भगवानले हेर सुनको सिक्री दिनुभयो भनेर। तर साँच्चै यिनी भगवानै हो, यसरी सुन बनाउन सक्छन् भने इन्डियाभरि सुनको सडक हुन्थ्यो, हो कि होइन भन्नुहोस् त? इन्डियाको गरिबहरू यिनले धनी बनाउन सक्थे, तर ती अन्धा मानिसहरूले यो कुरो बुझ्न सकेन।
पछि यिनी पनि वृद्ध भए, मृत्युलाई जित्न सकेन, यिनी पनि मरे। अब अर्को ख्रिस्ट परमेश्वर हुँ, बाइबलले भनेको परमेश्वर म नै हो भनेर दाबी गर्ने अचम्मको अर्को मानिस, यो चस्मा लगाएको मानिस। परमेश्वरले त चस्मा नलाउनु पर्ने हो खासमा है, उसको आँखा कमजोर भएर यिनले चस्मा लगाएका छन्। यिनको नाम चाहिँ आन साङ होङ, नाम पनि अलि अप्ठ्यारो छ, हाम्रो जिब्रो लाग्दैन, यसको अर्थ पनि छैन फेरि हो। यो नामको अर्थ के हो भनेर यिनको भक्तलाई सोध्यो भने भन्दैनन्, थाहै छैन। यिनले पनि म चाहिँ येशू ख्रिस्ट हुँ, यो संसारमा दोस्रो अवतार भएर म आएको हो, अब येशू ख्रिस्टलाई मान्नु पर्दैन, अब मेरो नाममा बप्तिस्मा लिनु, मलाई नै पुज्नु, मलाई नै भज्नु भने। अनि यिनले यिनको चेलाहरू, यिनको भक्तहरू अहिले नेपालमा पनि धेरै छन्, बढ्दैछ यिनको भक्तहरू। र यिनले अर्को एकदम विवादास्पद कुरा के सिकायो भने नि, बाइबलमा चाहिँ एउटा मात्रै परमेश्वर हुनुहुन्छ भनेर सिकाएको छ, तर यिनले चाहिँ परमेश्वर चाहिँ एउटा होइन, अब दुईटा छ, त्यो पनि माता परमेश्वर र पिता परमेश्वर भन्ने सिकाएका छन्। अनि पिता परमेश्वर चाहिँ म आफै हुँ, अनि माता परमेश्वर चाहिँ छाङ्गिल्जा हो भनेर सिकाएका छन्। छाङ्गिल्जा भन्ने स्त्री अहिले पनि छन्, यिनी वृद्ध भएर बसेका छन्। यिनको गेटअप हेर्नु भने कपाल काटेको छ, ओठमा लाली दलेको छ। वास्तवमा बाइबलमा चाहिँ सिँगारपेटार नगर्नु, कपाल पनि नकाट्नु भनेको छ, तर यिनले सबै कुरो गर्छन्, बाइबलको वचनकै विरुद्धमा यिनले गरिरहेको छ। यिनको भक्तहरूलाई यो कुरा सोध्यो भने नाजवाब हुन्छ है। अनि यिनीहरू चाहिँ यी आङ साङ होङ र छाङ्गिल्जा चाहिँ माता पिता परमेश्वर रे। सुरुमा यिनीहरूले सबै कुरो सृष्टि गरेको अरे, यिनीहरू हस्बेन्ड वाइफ, पति र पत्नी है। फेरि अर्को विवादास्पद कुरो यिनीहरूले के सिकायो भने अब संसारको अन्तमा यिनीहरूको विवाह हुँदैछ स्वर्गमा है। अब यो चाहिँ अचम्मको कुरो छ। जब यिनीहरू सुरुमै ल मानिलियो यिनीहरू परमेश्वर अरे, माता र पिता, सुरुमै यिनीहरू बुढाबुढी थिए, श्रीमान श्रीमती भएर सबै थोकहरू सृष्टि गरे भने अन्तमा फेरि किन बिहा गर्नु पर्यो? यो प्रश्नको जवाब दियो सोध्यो भने उनीहरूलाई थाहै छैन, उनीहरू छक्क पर्छन् है। अब यिनीहरूको विषयमा यस्तै छ। अब परमेश्वरको वचन दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा लेखिएको छ, आफै पाप र भ्रष्टताका कमारा भएर अरूलाई स्वतन्त्र दिलाउने प्रतिज्ञा गर्छन्। संसारमा यस्ता धेरै मानिसहरू छन् जसले म भगवान हो, म अवतार आएको हो है भन्ने। अब नेपालमा पनि पश्चिम नेपालमा लिटिल बुद्ध निस्कियो यो 12तिर, सिन्धुपाल्चोकतिर। अहिले पनि उनले धेरै भक्त बनाइरहेको छ, चेलीहरूमाथि यौन शोषण गरेको आरोपहरू आइरहेको छ। त यिनीहरूले चाहिँ के भन्छन् अरे, म तिमीलाई स्वतन्त्र दिलाउँछु भनेर प्रतिज्ञा त गर्छन्, तर आफै पाप र भ्रष्टताको कमारा भएका छन्। परमेश्वरको वचनमा यही कुरो लेखिएको छ। त यो संसारमा देहधारी भएर आउनुभएको परमेश्वर हामीले कसरी चिन्ने, यो विषयमा तपाईँहरूलाई म केही कुरा बताउन गइरहेको छु। पहिलो जन्म, दोस्रो विवाह र तेस्रो मृत्यु। किनभने मानिसको जीवनमा तीनवटा महत्त्वपूर्ण घटनाहरू हुन्छन्। यो तीनवटा कुरालाई तपाईँले हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। प्रभु यीशु मसीहले के भन्नुभएको थियो भने कुनै पनि रुखलाई चिन्नको लागि उसको फल हेर्नुपर्छ, फलद्वारा रुख चिनिन्छ। अब यो मानिसहरूले कस्तो फल फलायो त, जसले आफूलाई परमेश्वर हो भन्थे, तर यिनीहरूको आनी बानी, यिनीहरूको स्वभाव, यिनीहरूको चरित्र, परमेश्वरमा हुनुपर्ने सार्वभौमिकता, पवित्रता, धार्मिकता है, सर्वशक्तिमानपन यी मानिसहरूमा थियो कि थिएन, यो कुराहरूलाई चाहिँ हामीले जान्नुपर्छ। आज म अब तपाईँहरूलाई पहिलो चाबी जन्मको विषयमा तपाईँहरूलाई भन्छु, किनभने अघि हामीले परमेश्वरको वचन पढ्यौँ, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो। यो चाहिँ महान छ। परमेश्वर शरीरमा प्रकट हुनुहुँदाखेरि एउटा महान रहस्य थियो। त्यो चाहिँ परमेश्वर यस संसारमा आउनुहुँदाखेरि कन्याबाट जन्मनुपर्छ। यदि कोही मानिस कन्याबाट पनि जन्मेको छैन, बाबु र आमाको सम्बन्धबाट जन्मेको हो, अनि म परमेश्वर हो, म ख्रिस्ट हो भन्यो भने हामीले पत्याउनु हुँदैन। किन बाबु र आमाबाट जन्मेको मानिस चाहिँ पापमा जन्मेको हुन्छ, त्यो चाहिँ परमेश्वर होइन भन्न बुझ्नका लागि तपाईँहरूले दुईटा पद हेर्नुपर्छ। त्यो चाहिँ रोमी 5:12, त्यहाँ लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो। हेर्नुहोस् है, रोमी 5:12, एकजना मानिसद्वारा संसारमा पाप आयो। त्यो एकजना मानिस भनेको आदम हो। यो संसारमा पाप आउने ल्याउने मान्छे चाहिँ आदम हो। आदमको अनाज्ञाकारीद्वारा संसारमा पाप आयो। तर अब हब्बाले पनि पाप गरेको थियो, अनाज्ञाकारी गरेको थियो। किन हब्बाको पाप चाहिँ संसारमा सरेन? यो पनि रहस्यको कुरो हो है। अब अर्को पद प्रेरित 17:26 यस्तो लेखिएको छ, एउटा मानिसको रगतबाट सारा संसारका जात जातका मानिसहरूलाई परमेश्वरले बनाउनु भयो। प्रेरित 17:26, एउटा मानिसको रगतद्वारा भनेको त्यो चाहिँ आदमको रगत हो। आदमको रगतद्वारा सारा संसारको मानिसहरू बनेका हुन्, हब्बाको रगतबाट होइन है। यो रहस्यलाई बुझ्नको लागि चाहिँ तपाईँले एउटा प्रोफेसर डाक्टर आर डिहान भन्ने मानिस थिए, उनले पनि एउटा किताब लेखेका थिए। त्यो किताबको नाम हो the chemistry of the blood. यो किताबमा उनले के लेखेको थियो भने, जब मानिस आमाको गर्भमा सृष्टि हुन्छ त्यतिखेर आमाको रगत चाहिँ बच्चामा सर्दैन, तर पुरुषको रगत चाहिँ बच्चामा सर्छ भन्ने कुरा उनले पत्ता लगाएका थिए। अनि the chemistry of the blood भन्ने किताबमा यही कुरो लेखिएको थियो। यो कुरो बाइबलमै लेखिएको थियो। त्यही कारणले एकजना मानिसद्वारा संसारमा पाप आयो अनि एउटा रगतद्वारा संसारका मानिसहरू बनाउनु भयो भनेको चाहिँ जब पुरुषको शुक्रकीट आमाको गर्भभित्र प्रवेश गर्छ, त्यो शुक्रकीट चाहिँ सर्वप्रथम रगत बन्छ। हेर्नुहोस् है। अनि रगतबाट मासु, छाला, हड्डी, नसाहरू अनि शरीरको अङ्ग प्रत्यङ्गहरू बन्दछ। यसरी मानिसको सृष्टि हुन्छ। तर आमाले खाएको भिटामिन्स, मिनरल्सहरू, प्रोटिन, कार्बोहाइड्रेट चाहिँ नाभिद्वारा बच्चाले पाउँछ। आमाको रगत बच्चामा सर्दैन। यस कारणले मानिसले आफ्नो थर गोत्र बाबुपट्टि लेख्छ। आमापट्टि चाहिँ उसको दुधको साइन हो, बाबुपट्टि चाहिँ रगतको साइन हो। यसकारण एउटा रगत भनेको आदमको रगतद्वारा संसारका मानिसहरू बनिएको हो। अनि रोमी 5:12 भनेअनुसार एउटा मानिसद्वारा संसारमा पाप आयो भनेको चाहिँ रगतबाट संसारमा पाप फैलियो। जसरी एकजना मानिसद्वारा आज संसारमा कोरोना फैलिरहेको छ नि, त्यस्तै एकजना आदम, हाम्रो पुर्खा, संसारमा भएको सबै मानिसहरू आदमको सन्तानहरू हुन्। म पनि आदमको सन्तान हुँ। जुनसुकै नस्ल, वर्ग, जातको मानिस किन नहोस्, त्यो आदमको सन्तान हो। त्यो मानिसमा आदमको रगत बगेर आएको छ अनि आदमको रगतसँगै पाप पनि बहेर आएको हो। तर प्रभु येशू मसीहको जन्म चाहिँ बडो रहस्य तरिकाले भएको छ। उहाँ चाहिँ एउटा कन्याबाट पवित्र आत्माको सामर्थले उहाँ चाहिँ यस संसारमा जन्मिनु भएको हो है। किनभने यस संसारको पापीहरूको पापलाई प्रायश्चित गर्नका लागि एउटा निर्दोष रगतको खाँचो पर्यो। बोका र बहरको रगतले पाप हरण गर्न असम्भव भयो। यसकारण प्रभु येशू मसीह संसारमा पापीहरूको प्रायश्चितको लागि बलिदान दिन आउनुभयो। अनि बलिदान दिनलाई एउटा निर्दोष रगत चाहिएको थियो। कोही मानिसको रगतले पनि पाप हरण नहुने भएको कारणले, किनभने मानिसको रगतमा पाप हुने भयो। यसकारण प्रभु येशू मसीह कन्याबाट जन्मिनु भयो। अनि पहिलो पत्रुस 1:19 लेखिएको छ, प्रभु येशू ख्रीष्टको रगत चाहिँ निर्दोष निष्कलङ्क रगत हो। एफिसी 1:7 र पहिलो यूहन्ना 1:7 प्रभु येशू ख्रीष्टको रगतले सब पापबाट शुद्ध पार्दछ। यो चाहिँ रहस्यको कुरा हो। तर हेर्नुहोस् त, संसारमा राम रहिम, आसाराम, रामपाल भन्ने सबै मान्छेहरू बाबु आमाको सम्बन्धबाट जन्मेको हुन् भने अब यो सियोनकाहरूले ख्रीष्ट परमेश्वर भनेर दाबी गरेका मानिस पनि बाबु र आमाबाटको सम्बन्धबाट जन्मेको हो है। यो आनसाङ होङको बाउको नाम चाहिँ आन ग्योजुङ र आमाको नाम चाहिँ ली वेलजियन हो। यिनीहरूको शारीरिक सम्बन्धबाट बुद्धिस्ट घरानामा जन्मेको हो। आन भनेको चाहिँ थर हो, जस्तो आन ग्योजुङ बाउको नाम अनि छोराको नाम चाहिँ आन साङ होङ। आन भनेको चाहिँ थर हो, राई लिम्बू गुरुङ भने जस्तै थर हो है। अब यिनीहरू चाहिँ पवित्र आत्माको नाम चाहिँ आन साङ होङ हो भनेर सिकाइरहेका छन्। अब पवित्र आत्माको नाम पनि थर पनि काहीँ आन हुन्छ त? बाबु र आमाबाट सम्बन्धबाट जन्मेको कारणले यो मानिस पापमा जन्मेको हो। भजन 51:5 लेखिएको छ, दाउदले यो रहस्यहरू बुझे र उनले भनेका छन्, हेर्नुहोस् म अधर्ममा आमाको गर्भैबाट अधर्ममा मेरी आमाले अधर्ममा पापमा मलाई जन्माए भनेर लेखिएको छ। किनभने बाबुको रगतबाट जन्मेपछि मानिस आमाको गर्भैबाट पापमा जन्मिन्छ। यो आङसाङ पनि पापमा जन्मेको भएको कारणले यो मानिस ख्रीष्ट परमेश्वर हुँदै होइन। अब दोस्रो चाबीको विषयमा जाउँ, विवाहको विषयमा। परमेश्वर यस धरतीमा देहधारी भएर आउनुहुन्छ, यो कुरो हामीले स्वीकार गर्छौँ, ठिक छ, बाइबलले पनि भन्छ है।
त परमेश्वर यस धरतीमा आउनु हुँदाखेरि के उहाँले विवाह गर्नुहुन्छ? के उहाँले छोराछोरी जन्माउनुहुन्छ? के परमेश्वर पनि यस धरतीमा मानिस बनेर आउँदाखेरि स्त्रीप्रति आकर्षित भएर शारीरिक सम्बन्ध राख्लान्? आज यो रहस्यको कुरो बुझ्नुपर्छ है। प्रभु यीशु मसीह संसारमा आउनुभयो, 30 वर्षको उमेरदेखि उहाँले खुला रूपमा प्रचार गर्नुभयो, 33.5 वर्षमा उहाँ बलिदान हुनुभएको हो। त उहाँले कहिले पनि विवाह गर्नु भएन अनि कुनै स्त्रीप्रति पनि आकर्षित हुनु भएन। उहाँले 100% पवित्र अनि धार्मिक जीवन उहाँले जिउनु भयो। अब बाइबलमा हामी हेऱ्यौँ भने एउटा स्त्री 12 वर्षदेखि रगत बहने रोग लागेको थियो, त्यो स्त्री निको भयो, प्रभु यीशु मसीहले निको पार्नुभयो। अनि प्रभु यीशु मसीहले के भन्नुभयो भने, हे छोरी तिम्रो पापहरू तिमीलाई क्षमा भए। हे छोरी भन्नुभएको छ है। त्यो 12 वर्षदेखि रगत बहने स्त्री सायद प्रभु यीशु मसीहभन्दा जेठो थियो होला है, उहाँले छोरी भन्नु सुहाउँदैन थियो शरीरमा हेर्ने हो भने। तर प्रभु यीशु मसीह सृष्टिकर्ता परमेश्वर, उहाँले हरेक स्त्रीलाई छोरी भन्नुभएको छ अनि हरेक पुरुषलाई उहाँले छोरा भन्नुभएको छ। पक्षघातको रोग लागेको मानिसले के भन्नुभयो? छोरा तिम्रो पाप क्षमा भए। अब उहाँले आफ्नो जन्म दिने आमालाई के भन्नुभयो? जन्म दिने आमालाई पनि उहाँले हे नारी भन्नुभएको छ। किनभने प्रभु यीशु मसीह संसारमा देहधारी भएर आउनुभएको हो, तर उहाँ सृष्टिको जेठा हो। उहाँको कोही पनि आमा बुवा, भाइ बहिनी अनि काका काकी, फुपू फुपाजु कोही पनि छैन। यस संसारमा भएको सबै मानिसहरू, पुरुष र स्त्रीहरू उहाँका सन्तान हुन्। तर आङसाङ होङको विषयमा भन्यो भने उनले विवाह गरेका छन्। उनको श्रीमतीको नाम वाङ वन्सन हो। अनि उनीहरूको शारीरिक सम्बन्धबाट 3जना छोराछोरी पनि जन्मेको रहेछ, आन क्वाङसुप, आन मियङ सियोन र आन चाङजुन भन्ने 3जना नानीहरू पनि जन्मेको छ। यस प्रकारले विवाह गर्ने, शारीरिक सम्बन्ध राख्ने, स्त्रीप्रति आकर्षित हुने, आज यस्तो मान्छे ख्रिस्ट परमेश्वर हुँदै होइन। त्यो चाहिँ रामपाल महाराज अनि राम रहिम आसाराम जस्तै भइहाल्यो। यिनीहरू मान्छे हो नि त, मान्छेको हर्मोनै त्यस्तो छ, विपरीत लिङ्गप्रति आकर्षित हुने, बिहा गर्न मन लाग्ने, शारीरिक सम्बन्ध गर्ने, यो चाहिँ मानिसको काम हो। परमेश्वरले यस्तो काम गर्नै सक्दैन। तर आङसाङले चाहिँ यो काम गरे, छाङगिलजाले पनि बिहा गरे, उनको श्रीमान पनि थिए, छोराछोरी पनि थिए। यस कारणले यिनीहरू परमेश्वर हुँदैन। यो रहस्यलाई बुझ्नुपर्छ। अब तेस्रो अन्तिम रहस्य चाबी, यो चाहिँ कुरो बुझ्नुपर्छ कि कोही मानिस यस संसारमा म परमेश्वर हो, म देहधारी भएर आएको हो भनेर भन्दछ भने उनले मृत्युलाई जित्यो कि जितेन, त्यो कुरोलाई हामीले हेर्नुपर्छ। यदि मृत्युलाई जित्न सकेनन् भने त्यो मान्छे परमेश्वर होइन। मृत्यु चाहिँ ठुलो भयो, तर मृत्युलाई जित्ने चाहिँ परमेश्वर हुनुपर्छ है। यसरी पहिलो कोरिन्थी 2 अध्यायको 4 र 5 पदमा लेखिएको छ, तिमीहरूको विश्वास चाहिँ परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्, मानिसको बुद्धिमाथि होइन। आज मानिसले चिप्लो कुरा गरेर फुस्ल्याउने कुराहरू गर्छ अनि लाखौँ करोडौँ मान्छेहरू त्यो बुद्धिको कुरो सुनेर त्यसको पछि लाग्छन्। तर दोस्रो कोरिन्थी 4:20 लेखिएको छ, परमेश्वरको राज्य बातमा होइन, सामर्थ्यमा छ। आज हामीले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्यौँ? के प्रभु येशू मसीहले चिप्ला चिप्ला कुराहरू गर्नुभएको थियो? थिएन। के पास्टरले चिप्लो कुराहरू, बुद्धिको फुस्ल्याउने कुराहरू गरेर हामीले प्रभु येशूलाई विश्वास गरेको होइन। तर आज हाम्रो विश्वासको जग चाहिँ परमेश्वरको सामर्थ्यमाथि बसालिएको छ। अनि त्यो परमेश्वरको सामर्थ्य कहाँनिर उहाँले देखाउनु भयो? मृत्युबाट बौरी उठाइद्वारा उहाँले देखाउनु भयो। यसकारण हामी प्रभु येशू मसीहलाई विश्वास गर्छौँ। अब यो सियोनको अन्धभक्तहरू हेर्नुहोस् त, यिनीहरू बुद्धिको पछि लागेका छन्, बुद्धिको कुरा गर्छन्, चिप्लो कुराहरू गर्छन्, गलत अर्थ लगाइरहेको छ, आफै भ्रममा परेका छन्, अरूलाई पनि भ्रममा पार्नलाई टाइसुट लगाएर घर घर यिनीहरू हिँडिरहेको छ है। एउटा उखान छ, कागले कान लग्यो भन्दैमा कागको पछि दौडनु हुँदैन। तर यी अन्धभक्तहरू आफ्नो कान नछामी, बाइबल नछामी, रहस्यहरू नबुझिकन यिनीहरू अन्धभक्त भएर कुदिरहेको छ है। अब यो आङसाङको चेलाहरूलाई यस विषयमा सोध्यो भने आङसाङ उनले बिहा गर्यो, उनले मृत्युलाई जित्यो, उनी कन्याबाट जन्मियो भन्यो भने थाहै छैन, अनि न्यु खोज्न थालिहाल्छन्। ए शरीर हेर्नु हुँदैन, कति त लापा खेल्न पनि तयार हुन्छ है। गलाती 5:22 लेखिएको छ, आत्माको फल प्रेम, आनन्द, भलाइ, क्षमा अनि सहनशील, धीरज, नम्रता हो। अब यिनीहरू आत्माले भरिएको भए पो यिनीहरू नम्र हुन्थे, सहनशील हुन्थे, क्षमा गर्थे, प्रेम गर्थे। यिनीहरू आत्माले चलेका छैनन्, शरीरले चलिरहेका छन् अनि लाप्पा खेल्न पनि तयार हुन्छ, झगडा गर्नु जे गर्न पनि यिनीहरू तयार हुन्छ है। यस कारणले कोही पनि मानिस ख्रिस्ट परमेश्वर हो भन्यो भने उसको सामर्थ्यलाई हामीले हेर्नुपर्छ। दोस्रो पत्र 2 अध्यायको 19 पदमा लेखिएको छ, मानिस जससँग हार्छ त्यो उहीद्वारा कमरा बनाइन्छ। आङ सान होङ पनि मृत्युसँग हारे, मृत्युको कमरा भए, उनको चिहान अझै पनि छ अनि उनले मृत्युलाई जित्न सकेन। यसकारण उनी ख्रिस्ट परमेश्वर हुँदै होइन। यसकारण यो कुरो हामीले बुझ्नुपर्छ है। परमेश्वर देहधारी भएर आउनुभएको हो कि होइन भनेर बुझ्नलाई तीनवटा चाबी, ऊ कन्याबाट जन्मिनु पर्यो, किनभने बाबुआमाको सम्बन्धबाट जन्मिनु बित्तिकै त्यो आदमको रगत त्यसमा आउँछ, त्यो आदमबाट पाप सरेर उसमा आइहाल्यो। दोस्रो, उसले बिहाबारी गर्नु हुँदैन, किनभने संसारको हरेक स्त्री सृष्टिकर्ता परमेश्वरको छोरी हो, छोरीसँग परमेश्वरले बिहे गर्दैन, शारीरिक सम्बन्ध राख्दैन। तेस्रो, मृत्युबाट ऊ बौरी उठ्नुपर्छ। यदि मृत्युलाई जित्न सकेन भने त्यो ख्रिस्ट परमेश्वर होइन, त्यो मृत्युको कमरा हो, त्यो हरुवा हो, संसारको अरू देवता भगवान भनाउँदा जस्तै हो। यस कारणले संसारको कुनै पनि देवता, ईश्वर, महापुरुष सबै मरेर गए, उनीहरू मृत्युलाई जित्न सकेन। तर हाम्रो प्रभु येशूले मृत्युलाई जित्नुभएको कारणले उहाँ चाहिँ ख्रिस्ट प्रभु ठहरिनु भएको हो। यस कारण हामी उहाँलाई विश्वास गर्छौँ, अरू कुनै झुटा कुरालाई हामी विश्वास गर्न सक्दैनौँ। जय मसीह।